नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। चिकित्सकहरुद्धारा आज पाँचौं दिन पनि अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प। आवश्यक सेवा बन्द हडताल गर्न नपाइने कानून बनेको 60 वर्ष पूरा हुँदा समेत कार्यान्वयन फितलो। स्थानीय जनप्रतिनिधि चुनेपछि गाउँघरमै आवश्यक सेवा र सुविधा पाउने सर्वसाधारणको अपेक्षा। भ्रष्टचार अन्त्य गरी विकासलाई गति दिन सुझाव। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 5% भन्दा तलै रहने एडिबीको प्रक्षेपण। तराइमा आएको बाढीले कृषि उत्पादन नष्ट गर्दा असर परेको विश्लेषण। र एन्फाद्धारा करिब एक वर्षपछि एएफसी सोलिडारिटी कप विजेता टोलीलाई सम्मान। विजेता टोलीलाई जनही 3-3 लाख रुपैँया पुरस्कार प्रदान।
आन्दोलनरत चिकित्सकहरूले आज पाँचौं दिन पनि अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेका छन्। उपचारका क्रममा लापरवाही गर्ने चिकित्सकलाई कार्यवाही गर्ने व्यवस्था सहितको कानून बनाउने सरकारको निर्णय विरूद्ध चिकित्सकहरूले 5 दिनदेखि देशैभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेका हुन्। चिकित्सकहरूको आन्दोलनका कारण अस्पतालमा बिरामीले शास्ति बेहोर्नु परेको छ।
ओपिडीको टिकट जम्मा सीमित मात्रामा हुन्छ भन्छ, 10वटा 15वटा हुन्छ अरे, त्यसपछि छैन अरे। अनि हामी सिधै फेरि इमर्जेन्सीमा गयौँ, त्यसबाट टिकट लिएर आएर चेक गर्दाखेरि अब फेरि उता ओपिडीमा जाऊ भन्छ, ओपिडीमा डाक्टर छैन, अनि हामी कता जान्छ?
इमर्जेन्सीमा टिकट काट्यो, 2000 लियो, अब यहाँ जान्छु। इमर्जेन्सी त अहिलेसम्म हुन्छ भनेर पठायो उहाँबाट, होइन? अहिले यहाँ छैन, अब भोलि पर्सि त आउनु पर्यो। समस्या त त्यही होइन।
चिकित्सकहरूको आन्दोलनले अस्पतालहरू सुनसान जस्तै छन्। चिकित्सक र सरकारबीच आन्दोलन रोक्ने विषयमा वार्ता भए पनि सहमति हुन सकेको छैन। हिजो बिहान बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री स्वदेश फर्किएपछि माग सम्बोधन गर्ने प्रतिबद्धता जनाउँदै आन्दोलन फिर्ता गर्न आग्रह गरेको थियो। तर चिकित्सकहरूले भने सरकारले चिकित्सक संघ लगायत चिकित्सकका अन्य व्यावसायिक संघसँग वार्ता गरी समाधान निकाल्नुपर्ने बताएका छन्।
एउटा मात्रै जेन्युन माग के छ भने जेल विदाउट बेल दिनलाई सरकार मात्रै होइन, स्वास्थ्य सचिव, कानुन सचिव यिनीहरू अनगनाउनु हुँदैन। त्यही मात्र एउटा पहिलो सल्युसन हो। सेकेन्ड सल्युसन चिकित्सकहरूको प्रोटेक्सनको इन्सुरेन्सको सिस्टम, त्यो अटोमेटिकली आउँछ, चिकित्सकले प्रिमियम तिर्ने हो।
सरकारले चिकित्सकहरूलाई आन्दोलन फिर्ता लिन पटक पटक आग्रह गर्दै आएको भए पनि सरकारका तर्फबाट लिखित प्रतिबद्धता नआउनुजेल आन्दोलन स्थगित नगर्ने चिकित्सकहरूको अडान लिँदै आएका छन्। असोज 2 गतेको मन्त्री परिषद बैठकले उपचारको क्रममा बिरामीको मृत्यु भए चिकित्सकबाट क्षतिपूर्ति भराउने गरी कानून बनाउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको थियो। दैनिक जनजीवनलाई प्रत्यक्ष असर पार्ने अस्पताल, खानेपानी, बिजुली, यातायात लगायत 17 किसिमका सेवामा बन्द हडताल गर्न नपाइने कानून बनेको 60 वर्ष पूरा भयो। तर सरकारले कानूनको कार्यान्वयन गर्न नसक्दा सर्वसाधारण नागरिकले अनाहकमा शास्ति खेप्नु परिरहेको छ।
स्वास्थ्य मानव जीवन रक्षासँग सम्बन्धित अति संवेदनशील सेवा हो, तर डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भए क्षतिपूर्ति दिने गरी कानून बनाउन सरकारले पहल कदमी लिन खोज्दा चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। त्यो पनि 5 दिनदेखि देशभरका अस्पताल नै ठप्प पारेर।
जीवन रक्षासँग सम्बन्धित पेसा भएको हुनाले र आवश्यक सेवा नेपालको नै आवश्यक सेवा सञ्चालन ऐन अन्तर्गत पर्ने हुनाले बन्द हडताल नगर्नु नगराउनु। अहिले सेवा नदिनु भनेको चाहिँ 60,000 देखि 1 लाख मान्छेलाई प्रतिदिन सेवा हामीले दिएका छैनौँ भन्ने अनुमान गर्न सकिन्छ। यो भनेको त पाप हो वास्तवमा, अन्यथा नहोस्, यो भनेको डाक्टरको नामबाट गरिएको पाप हो।
देशभरका अस्पताल बन्द हुँदा दैनिक हजारौं बिरामी उपचारबाट वञ्चित भइरहेका छन्। 2014 सालमै बनेको आवश्यक सेवा सञ्चालन ऐनमा स्वास्थ्य लगायत जनजीवनलाई प्रत्यक्ष असर गर्ने 17 प्रकारका सेवामा बन्द हडताल गर्न निषेध छ। तर 5-5 दिनदेखि अस्पताल बन्द भई उपचार गराउन पाउने जनताको अधिकार हनन हुँदा समेत न सरकार संवेदनशील छ न त बिरामीलाई भगवान मान्ने शपथ लिएका डाक्टरहरू नै।
चिकित्सकहरू लापरवाही गर्ने भएको हुनाले उनीहरूबाटै क्षतिपूर्ति भराउनको लागि एउटा विधेयक ल्याउने भनेर भनेको हुनाले त्यसको हामी विरोध गरेका हौँ। हामी जुन छानबिन गर्नुपर्छ, कसैको गल्ती हुन्छ, चिकित्सकको गल्ती हुनसक्छ, स्वास्थ्य गल्ती हुनुपर्छ, गल्ती हुन सक्छ, त्यसमा कारवाही गर्न हुँदैन भन्ने हामी पक्षमा छैनौँ।
स्वास्थ्य सेवासँगै डाक, यातायात, हवाई सेवा, छापाखाना, हात हतियार, संचार, आन्तरिक सुरक्षा, खानेपानी, पर्यटन, पेट्रोलियम, फोहोर मैला, बैंकिङ, बीमा, विद्युत सेवामा बन्द हडताल गर्न नपाउने कानून छ।
17 किसिमका अत्यावश्यक सेवामा कुनै पनि किसिमको अवरोध गर्ने र हडताल गर्ने काम गर्न निषेध गरिएको छ र प्रतिबन्धित गरिएको छ र यो जनताको दैनिक जीवन स्तरमा असर नपरोस् र जनताको जीवनको अधिकार, स्वास्थ्य सम्बन्धी अधिकार, शिक्षाको अधिकार।
आवश्यक सेवा तथा क्षेत्रमा बन्द हडताल गरी अवरोध पुर्याए एक वर्षसम्म कैद र जरिवाना हुन सक्ने व्यवस्था ऐनमा छ। तर बिरामीको ज्यानै जोखिममा पारेर चिकित्सकहरू आन्दोलनमा उत्रिँदा पनि सरकार भन्ने कानून कार्यान्वयनमा निरीह साबित हुँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथ नारायण किलम्बु, काठमाडौँ।
स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेलले काममा फर्किन डाक्टरहरूलाई पुनः आग्रह गर्नुभएको छ। मन्त्री परिषदको हिजोको बैठकले नै डाक्टरहरूलाई आन्दोलन स्थगित गरी काममा फर्किन आग्रह गरेको थियो। स्वास्थ्य मन्त्री पोखरेलले आज पुनः डाक्टरहरूलाई काममा फर्किन आग्रह गर्नुभएको हो।
प्रधानमन्त्रीको उपस्थितिमा भएको निर्णयलाई कार्यवाहक प्रधानमन्त्रीले त्यसलाई परिवर्तन गर्न मिल्दैन। उहाँ आएपछि नि त्यो परिवर्तन हुन्छ। एउटा सन्देश दिने काम त आकस्मिक बैठकले गरिसक्यो। यस्तो अवस्थामा हामी उभिएका छौँ कि हामीले मिलाएर समझदारी बनाएर जानु नि सबैको हितमा हुन्छ।
आवश्यक सेवा सञ्चालन ऐन विपरीत भइरहेको चिकित्सकहरूको आन्दोलनले कानून उल्लंघन भएको भन्ने प्रश्नमा भने मन्त्री पोखरेलले ऐन कार्यान्वयन र अस्पताल खुलाउने विषयमा स्पष्ट जवाफ दिनु भएन। उहाँले प्रधानमन्त्री शेरबहादुर देउबा स्वदेश फर्किए लगत्तै डाक्टरहरूका आधारभूत माग पूरा हुने र सहमतिमा अघि बढ्नुपर्ने विषयमा अधिकांश समय खर्चिनु भएको थियो।
चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रमा सरकार सुधारको माग राख्दै आउनुभएका चिकित्सक गोविन्द केसीले आफ्ना माग पूरा नभएसम्म अनसन नतोड्ने बताउनु भएको छ। सरकारले आफूसँग गरेको सहमति विपरीत चिकित्सा शिक्षा विधेयक पारित गर्न खोजेको भन्दै हिजोदेखि अनसन थाल्नुभएका केसीले माग पूरा नभएसम्म सत्याग्रह नतोड्ने बताउनु भएको हो। चिकित्सा शिक्षा विधेयक संसदमा विचाराधीन रहेको छ। डाक्टर केसीले माथेमा प्रतिवेदनको सुझाव अनुरूप परिमार्जन गरी तत्काल चिकित्सा शिक्षा ऐन पारित गर्नुपर्ने लगायतका माग उठाउँदै आउनु भएको छ। हामीले आज विराटनगर, पोखरा र काठमाडौँका सर्वसाधारणलाई सोधेका छौं, स्वास्थ्य क्षेत्रमा बढ्दो बेथिति रोक्न के गर्नु पर्ला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
बदल भइरहन्छ, दह्रो खालको एउटा आफ्नो शक्ति चाहिँ सरकारले प्रयोग गर्न सकेको छैन।
सरकारले पहल कदमी गरेर योलाई निराकरण गर्नुपर्छ।
कसरी हुन्छ, सरकारै अगाडि बढ्नुपर्छ। त्यो जनता मात्र लाएर नि हुँदैन, डाक्टर लाएर नि हुँदैन।
डाक्टरलाई त हामीले भगवानै पनि सम्झिन्छौँ होइन, अब तर डाक्टर साहबहरूले यसरी हस्पिटलै बन्द गरेर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूले चाहिँ एउटा अवेरनेस टाइपको कार्यक्रमहरू चलाउनु भयो भने चाहिँ राम्रो हुन्छ।
विकृति रोक्नको लागि सरकारले आफ्नो ठाउँबाट पहल गर्नु पर्यो।
क्षतिपूर्ति भराउने डाक्टरहरूबाट भनियो नि चिकित्सकहरू, त्यो चाहिँ अलि ठिक सही होइन कि जस्तो लाग्छ। कसैले पनि जानी जानी त कुनै बिरामीलाई क्षति पुर्याउन त पक्कै चाहनुहुन्न होला।
मानवता भन्ने जिनिस कुनै पनि ठाउँमा कुनै पनि व्यक्तिसँग नहुँदा यी खालका अवस्थाहरू आएका हुन्।
डाक्टर आफैले चाहिँ क्षतिपूर्ति तिर्नुपर्छ भनेदेखि डाक्टर चाहिँ हामीले छोराहरू डाक्टर नपढाउने, त्यो त सरकारले नियम बनाउनु पर्यो नि।
केदारभक्त माथेमाको आयोगले जुन चाहिँ प्रतिवेदन दिएको छ त्यो प्रतिवेदनलाई चाहिँ लागू गर्नुपर्छ।
काभ्रेको रोशीमा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। यी लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। चिकित्सकहरुद्धारा आज पाँचौं दिन पनि अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प। आवश्यक सेवा बन्द हडताल गर्न नपाइने कानून बनेको 60 वर्ष पूरा हुँदा समेत कार्यान्वयन फितलो। स्थानीय जनप्रतिनिधि चुनेपछि गाउँघरमै आवश्यक सेवा र सुविधा पाउने सर्वसाधारणको अपेक्षा। भ्रष्टचार अन्त्य गरी विकासलाई गति दिन सुझाव। काभ्रेको रोशीमा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु, एक बालक घाइते। र नेपाल राष्ट्र ब्याङ्कद्वारा यस वर्षको दशैंका लागि 12 अर्ब रुपैयाँको नयाँ नोट सटही। निजी ब्याङ्कहरूले कारोबारका लागि दशैंमा पनि निश्चित समयमा शाखा खोल्ने।
सरकारको उदासीनताका कारण संसदमा दर्ता भएका 32 मध्ये महत्वपूर्ण मानिएका बाहेक धेरै विधेयक यही संसदबाट पारित नहुने भएका छन्। सभामुख ओमसरी घरतीले सचिवालयमा दर्ता भएका मध्ये निर्वाचन सम्बन्धी केही विधेयक र कर्मचारी समायोजन सम्बन्धी विधेयक मात्र अघि बढाउन सकिने बताउनुभयो। कान्तिपुर समाचारसँग कुरा गर्दै सभामुख घरतीले राष्ट्रिय सभा सदस्य निर्वाचन र राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी विधेयक मात्र यो संसदले अघि बढाउन सक्ने प्रश्न पार्नुभयो।
अहिले चाहिँ हामीसँग भएका विधेयकहरू सबै नै यो सदनमा टुङ्गो लाग्ने अवस्था छैन, किनभने ती विधेयकहरू चाहिँ कतिपय त सरकारको प्राथमिकतामै छैनन्, हैन? र सरकारको प्राथमिकतामा भएका कुराहरू चाहिँ जसरी छ, मलाई लाग्छ अब एक दर्जन जति बिलहरू चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ आवश्यकता महसुस गरिरहनु भएको छ। ती एक दर्जन जति बिलहरू चाहिँ हामीले पार लगाउन सक्छौँ र यो पनि राजनीतिक दलहरूको सहमतिमा मात्रै हामीले सक्छौँ।
राजनैतिक सहमति बन्न नसक्नु तथा समयमै सरकारले काम दिन नसक्दा सबै विधेयक पारित हुन नसकेको सभामुखको भनाइ छ। संविधान जारी भएसँगै 2072 असोजमा संविधान सभाबाट रूपान्तरित संसदको समयावधि यही कार्तिक 4 गतेबाट सकिँदैछ। असोज मसान्तसम्म मात्र संसद बैठक चालू गर्ने संसद सचिवालयको तयारी छ। त्यस हिसाबले नियमित बैठक राख्दा समेत 10 दिनभन्दा बढी संसद चल्ने अवस्था छैन। बारा जिल्लाको बारागढी गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका देवदत्त बच्छार थारू 2618 मतसहित विजयी हुनुभएको छ। उपाध्यक्षमा 2538 मत ल्याई संघीय समाजवादी फोरमकी लक्ष्मी देवी राय निर्वाचित हुनुभएको छ। तेस्रो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत प्रदेश नम्बर 2 का अब 3वटा स्थानीय तहको मतगणना जारी छ। 136वटा स्थानीय तहमध्ये 133वटाको नतिजा सार्वजनिक भइसकेको छ भने 3वटा स्थानीय तहमा अझै मतगणना जारी छ। वीरगञ्ज महानगरपालिकामा अहिलेसम्म संघीय समाजवादी फोरमको अग्रता कायमै छ। नेपाली कंग्रेसले दोस्रो स्थानमा पछ्याइरहेको छ। यस्तै बाराको कलैया उपमहानगरपालिकामा एमाले अग्रता लिएको छ। नेपाली कंग्रेसले दोस्रो स्थानमा पछ्याइरहेको छ। यस्तै संघीय समाजवादी फोरम तेस्रो स्थानमा छ। सप्तरीको राजविराज नगरपालिकामा राजपाको अग्रता कायमै छ। संघीय समाजवादी फोरमले दोस्रो स्थानमा पछ्याइरहेको छ।
दुई दशकपछि मध्य तराईका जनताले स्थानीय जनप्रतिनिधि पाएका छन्। राजनीतिक संक्रमण लम्बिँदा सानो तिनो कामका लागि पनि सदरमुकाम धाउँदै आएका सर्वसाधारणले अब गाउँघरमै आवश्यक सेवा र सुविधा पाउने आशा गरेका छन्।
जनकपुर उपमहानगरपालिका लगायत 12वटा नगरपालिका र 6वटा गाउँपालिका रहेको धनुषामा 929 जना जनप्रतिनिधि निर्वाचित भएका छन्। दुई दशकपछि भएको प्रत्यक्ष निर्वाचनबाट मतदाताले सामाजिक सद्भाव र विकास प्रेमी प्रतिनिधि रोजेका छन्।
कसरी काम गर्ने भन्ने चुनौती चाहिँ हाम्रो अगाडि आएको छ र त्यसलाई हामीले निर्वाह गर्न सक्नुपर्छ।
धनुषामा पुरुषको तुलनामा 15% भन्दा बढी महिलाले मताधिकार प्रयोग गरेका छन्। जनकपुर क्षेत्रका महिला सबै तहमा सहज पहुँचका लागि शिक्षामा जोड दिनुपर्ने बताउँछन्।
छोरीहरू पनि प्रधानमन्त्री, उपप्रधानमन्त्री, राष्ट्रपति सबै बन्छ नि। बुद्धि आएपछि, पढाइ लेखाइ बुझेपछि सबै कुरा गर्न सकिन्छ।
धनुषाका सर्वसाधारणले गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवाका साथै विकास निर्माण र रोजगारीको व्यवस्था मिलाउने वातावरण बनाउन नवनिर्वाचित जनप्रतिनिधिलाई सुझाव दिएका छन्। जनकपुर लगायतका क्षेत्रमा अवैध स्वास्थ्य संस्थाको पनि बिगबिगी उत्तिकै छ। बजार अनुगमन वर्षौंदेखि हुन सकेको छैन। यी र यस्ता समस्याहरू समाधानका लागि नवनिर्वाचित जनप्रतिनिधिहरूको ध्यान जानु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
काभ्रेको रोसी गाउँपालिकामा बोलेरो जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। एकजना बच्चा घाइते भएका छन्। रोसी गाउँपालिका 3 शिखर अम्बौटेमा बा 14 च 9556 नम्बरको जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको प्रहरीले बताएको छ। मृतकहरूको परिचय खुलेको छैन। बिहान बनेपाबाट डाँडापारी जाने क्रममा शिखर आम्बौटेको निङ्गाले भन्ने ठाउँमा जीप मध्याह्न दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। प्रहरीका अनुसार घाइते बालकको उपचारका लागि काठमाडौँ पठाइएको छ। जीपमा सवार 10 जना यात्रु भने सकुशल छन्। जीपमा बालकसहित 17 जना सवार थिए।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्वास्थ्य क्षेत्रमा किन बेथिति बढेको होला? ए नीति स्पष्ट नभएर, बी नेताहरूको लगानी भएर र सी व्यापारिक स्वार्थ हाबी भएर। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। नीति स्पष्ट नभएरमा 66%, बी नेताहरूको लगानी भएरमा 31% र सी व्यापारिक स्वार्थ हाबी भएरमा 3% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, चाड पर्वका बेला हुने सडक दुर्घटना कम गर्न के गर्नुपर्छ? ए क्षमता भन्दा बढी यात्रु नचढाउने, बी चेक जाँच बढाउने र सी यात्रु पनि सजग हुने। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। चिकित्सकहरुद्धारा आज पाँचौं दिन पनि अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प। आवश्यक सेवा बन्द हडताल गर्न नपाइने कानून बनेको 60 वर्ष पूरा हुँदा समेत कार्यान्वयन फितलो। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 5% भन्दा तलै रहने एडिबीको प्रक्षेपण। तराईमा आएको बाढीले कृषि उत्पादन नष्ट गर्दा असर परेको विश्लेषण। नेपाल राष्ट्र ब्याङ्कद्वारा यस वर्षको दशैंका लागि 12 अर्ब रुपैयाँको नयाँ नोट सटही। निजी ब्याङ्कहरूले कारोबारका लागि दशैंमा पनि निश्चित समयमा शाखा खोल्ने। र दशैं लागेसँगै भक्तपुरको प्रसिद्ध जुजुधौ दहीको माग बढ्यो। चाडबाडका बेला दूधको अभाव हुँदा माग अनुसार दही पुर्याउन नसकेको व्यवसायीको भनाई। एसियाली विकास ब्याङ्क एडिबीले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 5% भन्दा तलै रहने प्रक्षेपण गरेको छ। 6.9% को आर्थिक वृद्धि हासिल गर्ने सरकारी लक्ष्य भए पनि एडिबीले वृद्धि 4.7% मात्रै हुने प्रक्षेपण गरेको हो। तराईमा आएको बाढीले मुख्य बाली धान लगायतका कृषि उत्पादन नष्ट गर्दा वृद्धिमा असर पर्ने एडिबीको विश्लेषण छ। बढ्दो व्यापार घाटा र घट्दो रेमिट्यान्सले चालु खाता घाटा 2.2% विस्तार हुने एडिबीले जनाएको छ। नेपाल इकोनोमिक अपडेट जारी गर्दै मूल्य वृद्धि 6.5% नाग्ने प्रक्षेपण गरिएको छ। एडिबीले सेवा व्यापार र प्रतिस्पर्धी क्षमता भएका क्षेत्रको पहिचान गरी छुट्टै नीति बनाएर कार्यान्वयन गर्न सुझाव दिएको छ। नेपाल राष्ट्र ब्याङ्कले यस वर्षको दशैंका लागि 12 अर्ब रुपैयाँको नयाँ नोट सटही गरेको छ। राष्ट्र ब्याङ्कले दशैंका लागि सर्वसाधारणका लागि आजसम्म 12 अर्ब रुपैयाँको नयाँ नोट साटेको हो। यो रकम गत वर्षभन्दा झण्डै 1 अर्ब बढी हो। केन्द्रीय ब्याङ्कको शाखा कार्यालय, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क मार्फत सर्वसाधारणलाई नयाँ नोट सटहीको सुविधा दिएको थियो।
कार्यालयहरू वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडमा नोटकोष रहेका कार्यालयहरूबाट पनि सटहीको व्यवस्था मिलाइएको छ। र हिजोसम्मको तथ्याङ्क हेर्दाखेरि चाहिँ हामीले अहिलेसम्म झन्डै 12 अर्बभन्दा माथि नोट सटही चाहिँ गरिसकेको अवस्था छ।
दशैंमा टीका लगाएर नयाँ नोट दिने प्रचलन भएकाले राष्ट्र ब्याङ्कले नोट सटहीको सुविधा दिँदै आएको छ। भोलिदेखि दशैं बिदा शुरू हुने भएकाले नयाँ नोट सटही गर्न पाउने छैन। तर ब्याङ्किङ कारोबारका लागि भने दशैंभर पनि निजी ब्याङ्कहरूले निश्चित समय शाखा खोल्ने जनाएका छन्। खुला रहेका ब्याङ्क शाखाबाट ग्राहकले एक दिनमा 5 लाख रुपैयाँसम्म झिक्न पाउनेछन्। एटीएमबाट भने साबिक झैं रकम झिक्न पाउनेछन्।
नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमलाई हटाइएको छ। नागरिक उड्डयन मन्त्रालयले महानिर्देशक गौतमलाई हटाएर मन्त्रालयमा काजमा सरुवा गरेको छ। मन्त्रालयले गरेको पत्राचारमा गौतमलाई हवाई उड्डयन क्षेत्रको सुधारका लागि कार्यदल गठन गरिएको र सो कार्यदलमा रही मन्त्रालयमा सुझाव दिने जिम्मेवारी दिइएको उल्लेख छ। यसअघि मन्त्रालयले महानिर्देशक गौतमसँग स्पष्टीकरण सोधेको थियो। दशैं लागेसँगै जुजुधौ बनाउन भक्तपुरका व्यवसायीहरूलाई भ्याई नभ्याई भएको छ। चाडबाडका बेला दुधको अभाव हुँदा माग अनुसार दही पुर्याउन नसकेको व्यवसायीको भनाइ छ।
दशैं लागेपछि जुजुधौको माग निकै बढेको छ, तर दुधको अभाव हुँदा माग अनुसारको दही पुर्याउन नसकेको व्यवसायीहरू बताउँछन्। चाड पर्वका बेला जुजुधौ बनाउन मात्रै दैनिक 70,000 लिटर दुधको आवश्यक पर्छ। भक्तपुरका नेवार समुदायमा दहीलाई विशेष परिकारको रूपमा लिएका हुन्छन्। प्रत्येक परम्परा, जन्म, मृत्यु संस्कार र जन्मदिनमा दहीको प्रयोग हुने गरेको छ। दशैं र तिहार जस्तो चाड पर्वमा दहीको माग दोब्बरले बढ्ने गरेको व्यवसायीहरू बताउँछन्।
माग त अब मेन माग भनेको उपत्यकाभित्रै हो। अब बाहिर बाहिर हामीले थुप्रै माग त छ, तर हामीले पुर्याउन सकिरहेको अवस्था छैन, डेलिभरी दिन सकिने अवस्था छैन, हाम्रो उपत्यकाभित्रै हो खास।
बजारमा जुजुधौको नाम राखेर डेरीहरूले समेत दही बेच्ने गरेपछि भक्तपुरका दही व्यवसायीहरू चिन्तित बनेका छन्।
डेरीवालाले पनि जुजुधौ भनेर राख्न थालिसकेको छ। जुजुधौ भनेको एउटा नामैले पुग्ने जस्तो भइसकेको भएर उनीहरूले पनि आफ्नो व्यापार व्यवसायको लागि गरेको हुनुपर्छ। जहाँसम्म लाग्छ डेरीको मेथड र हाम्रो डेरीवालाले बनाउने दहीको मेथड र हाम्रो दहीको मेथड आकाशसम्मको फरकै छ।
जुजुधौ बनाउन 8 देखि 10 घण्टासम्म समय लाग्ने गर्छ। जुजुधौ खुवा जस्तै मिठो हुने भएकाले पनि सबैले रुचाउने गरेका छन्। भक्तपुरमा बनेको जुजुधौ काठमाडौँ, ललितपुर र काभ्रेमा समेत निर्यात हुने गर्दछ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
सामाजिक सञ्जाल बाँकी नै छ। त्यसअघि मुख्य समाचार। चिकित्सकहरुद्धारा आज पाँचौं दिन पनि अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प। आवश्यक सेवा बन्द हडताल गर्न नपाइने कानून बनेको 60 वर्ष पूरा हुँदा समेत कार्यान्वयन फितलो। स्थानीय जनप्रतिनिधि चुनेपछि गाउँघरमै आवश्यक सेवा र सुविधा पाउने सर्वसाधारणको अपेक्षा। भ्रष्टचार अन्त्य गरी विकासलाई गति दिन सुझाव। नेपाल राष्ट्र ब्याङ्कद्वारा यस वर्षको दशैंका लागि 12 अर्ब रुपैयाँको नयाँ नोट सटही। निजी ब्याङ्कहरूले कारोबारका लागि दशैंमा पनि निश्चित समयमा शाखा खोल्ने। र सेतो पुतलीको झुस आँखामा पर्दा लाग्ने सापु रोगका बिरामी बढ्न थाले। पुतलीबाट बालबालिकालाई जोगाउन चिकित्सकहरूको सल्लाह। सेतो पुतलीको झुस आँखामा परेपछि बालबालिकामा देखा पर्ने सापु रोगले केही दिन यता कास्कीका विभिन्न गाउँमा महामारीको रूप लिन थालेको छ। सेतो पुतलीसँग खेल्दा झुस आँखामा परेको 24 घण्टाभित्र उपचार नगरी ज्योति नै गुम्ने भएकाले विशेष सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्।
बत्तीको उज्यालोमा झुम्मिने सेता पुतलीहरू बालबालिकाहरूका लागि निकै हानिकारक हुन्छन्। 1.5 महिनाको बच्चाको आँखामा सेतो पुतलीको झुस परेपछि कास्की मियापाटनका राजकुमार सुनार उपचारका लागि काठमाडौँ आउनु भएको छ।
बच्चा धेरै बेर पछाडि रोयो, रोसे अनि हेरेको त्यहाँ पुतली चाहिँ त्यही कपडामै थियो, सेतो पुतली थियो, तर त्यसको रङ चाहिँ झर्दाखेरि यो सितारा हुन्छ नि त्यस्तो टाइपको झर्ने चाहिँ त्यसको त्यो काउसो जुन हुन्छ नि।
10 वर्ष मुनिका बालबालिकामा देखा पर्ने यो रोग केही दिन यता कास्की आसपासका क्षेत्रमा फैलिएपछि उपचारका लागि आउने क्रम बढेको चिकित्सकहरू बताउँछन्। पुतलीको झुस परेको 24 घण्टा भित्रै आँखाको ज्योति समेत जान सक्ने भएकाले सावधानी अपनाउन र तत्काल उपचार गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ।
यो रोग चाहिँ नि एउटा एकदम दृष्टि लैजाने नै रोग हो, एकदमै भयानक किसिमको आँखाको रोग हो। आँखा रातो भयो अथवा आँखा दुख्नु थाल्यो भने चाहिँ नजिकैको आँखा केन्द्रमा चाहिँ नि लगेर ट्रिटमेन्ट गर्नु परिहाल्छ।
42 वर्ष अघि नेपालमा पत्ता लगाइएको यो रोग केही पहाडी तथा हिमाली भेगमा मात्रै देखिने गरेको छ। बालबालिकाको आँखामा सेतो पुतलीको झुस परेमा आँखा दुख्ने, दृष्टि कम हुने, रातोपन बढ्दै जाने, आँखाको रातो भाग सेतो हुने र सेतो भाग रातो हुने जस्ता लक्षण देखिने गर्दछन्। बालबालिकाको आँखामा लाग्ने सापु रोगबारे थप अनुसन्धान भइरहेको चिकित्सकहरू बताउँछन्।
यो सापु भन्ने रोग चाहिँ एउटा मिस्टिरियस रोग हो। यसको चाहिँ कारक के भनेर अहिलेसम्म पत्ता लागेको छैन। तर यसपालिको जुन यो महामारीको रूपमा आएको छ, यही मौकालाई हामीले सदुपयोग गरेर यसको चाहिँ रुटसम्म गएर हामीले चाहिँ अनुसन्धान गर्न प्रक्रियाहरू अगाडि बढाएका छौँ।
अनुसन्धान अनुसार एक वर्ष बिराएर महामारीको रूप लिने यो रोग यसपालि हिउँदको सुरुवातमै पोखरा आसपासका क्षेत्रमा देखिएको छ। चिकित्सकका अनुसार यो रोग सरुवा भने होइन, तर समयमा उपचार नपाए दृष्टि समेत गुम्न सक्ने भएकाले बालबालिकालाई सेतो पुतलीको सम्पर्कबाट जोगाउनु नै उत्तम उपाय हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथमा युवराज आचार्य, काठमाडौँ।
विजया दशमीको आज छैठौं दिन देवीका 9 स्वरूप मध्ये कात्यायनीको विशेष पूजा आराधना गरिएको छ। देवीको छैठौं शक्तिका रूपमा कात्यायनी भगवतीको पूजा गरे रोग, शोक, भय, दुःख जस्ता संकट नाश हुने धार्मिक विश्वास छ। आश्विन शुक्ल प्रतिपदाका दिन घटस्थापना गरी शुरू भएको दशैंमा पूर्णिमासम्म दुर्गा भवानीको पूजा गरिन्छ। छैठौं दिन आज देशभरका विभिन्न मठ मन्दिर तथा शक्तिपीठहरूमा बिहानैदेखि भक्तजनहरूको भीड़ लाग्यो। काठमाडौँको भीमसेन गोला स्थित कात्यायनी मन्दिरमा पूजा विशेष गरिन्छ। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा दशैं, चिकित्सकको आन्दोलन र सरकारी निरीहता लगायतका विषयले बढी चर्चा पाए। दशैंमा गाउँको याद आएको भन्दै साइप्रस बस्ने हरेश तिमिल्सेना लेख्नुहुन्छ, दशैंका लागि गाउँघरतिर गएको देख्दा स्वदेशको याद आयो। प्रदेशमा बसेर गाउँघर सम्झिँदै बस्नुको विकल्प छैन। विदेशबाटै दशैंको शुभकामना। दशैंमा सामाजिक र सांस्कृतिक पक्ष हराउँदै गएको भन्दै यादव देवकोटा लेख्नुहुन्छ, न धारा छेउमा खरानीमा कपडा पकाउनु, न रातो माटो, न कमेरो, न लिङ्गेपिङ। सामाजिक र सांस्कृतिक पक्ष ढुस, खाली खाने लगाउने र पैसाको तुजुक प्रदर्शन। अत्यावश्यक सेवा ठप्प हुँदा पनि सरकार कमजोर भएको भन्दै लीला दाहाल फेसबुकमा लेख्नुहुन्छ, बिरामी जाँच्न छोडेर आन्दोलन गर्ने डाक्टरलाई कारवाही गर्न नसक्ने, कालो बजारी गर्ने व्यापारीलाई कारवाही गर्न नसक्ने, अनि सरकार चाहिँ के मन्त्री बन्न बनाउन मात्र चाहिने हो हाम्रो देशमा? र छेटु शेर्पाले मन्त्रीको झण्डावाल गाडीमा खसी बोका ओसारेको तस्बिर पोस्ट गर्नु भएको छ।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। एन्फाद्वारा करिब एक वर्षपछि एएफसी सोलिडारिटी कप विजेता टोलीलाई सम्मान। विजेता टोलीलाई जनही 3-3 लाख रुपैयाँ पुरस्कार प्रदान। काभ्रेको रोसीमा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु, एक बालक घाइते। र सेतो पुतलीको झुस आँखामा पर्दा लाग्ने सापु रोगका बिरामी बढ्न थाले। पुतलीबाट बाल बालिकालाई जोगाउन चिकित्सकहरूको सल्लाह। अखिल नेपाल फुटबल संघ एन्फाले एएफसी सोलिडारिटी कप विजेता टोलीका लागि 11 महिना अघि घोषणा गरेको नगद पुरस्कार आज प्रदान गरेको छ। सादोबाटो स्थित एन्फा कम्प्लेक्समा आज आयोजित कार्यक्रममा एन्फाले विजेता टोलीलाई जनही 3-3 लाख पुरस्कार सहित सम्मान गरेको हो। एन्फाले 23 जना खेलाडी, मुख्य प्रशिक्षक गेतु कुकुजी, सहायक प्रशिक्षक राजुकाजी साक्य सहित 28 जनालाई 84 लाख रुपैयाँ पुरस्कार वितरण गर्यो। झण्डै एक वर्ष अघि च्याम्पियन टोलीका सदस्य र पदाधिकारीलाई प्रोत्साहनका लागि दिने भनेको रकम प्रदान गर्न ढिला भएकोमा एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठले खेलाडीसँग माफी समेत मागे। सन् 2016 को नोभेम्बर 2 देखि 15 सम्म मलेसियामा भएको सोलिडारिटी कपमा नेपालले फाइनलमा मकाउलाई 1-0 गोलले पराजित गर्दै उपाधि जितेको थियो। नेपालका लागि खेलको 29औं मिनटमा सुजल श्रेष्ठले निर्णायक गोल गरेका थिए। नेपालले एएफसीले आयोजना गरेको प्रतियोगिताको उपाधि जितेको यो पहिलो पटक हो। सोलिडारिटी कप जितेकै कारण नेपालले एएफसी एसियन कप छनौट खेल्ने अवसर प्राप्त गरेको हो। यस्तै आजै एन्फाले राजधानीमा अघिल्लो महिना सम्पन्न अन्डर 15 साफ च्याम्पियनसिपको उपविजेता बनेको नेपाली टोलीलाई पनि जनही 25,000 रुपैयाँ सहित सम्मान गरेको छ। नेपाल फाइनलमा भारतसँग पराजित भएको थियो। सबै खेलाडी दशैंका लागि घर गएकाले सम्मान कार्यक्रममा उपस्थित थिएनन्।
समाचारमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। चिकित्सकहरुद्धारा आज पाँचौं दिन पनि अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प। आवश्यक सेवा बन्द हडताल गर्न नपाइने कानून बनेको 60 वर्ष पूरा हुँदा समेत कार्यान्वयन फितलो। स्थानीय जनप्रतिनिधि चुनेपछि गाउँघरमै आवश्यक सेवा र सुविधा पाउने सर्वसाधारणको अपेक्षा भ्रष्टाचार अन्त्य गरी विकासलाई गति दिन सर्वसाधारणको सुझाव। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 5% भन्दा तलै रहने एडिबीको प्रक्षेपण। तराईमा आएको बाढीले कृषि उत्पादन नष्ट गर्दा असर परेको विश्लेषण। र एन्फाद्वारा करिब एक वर्षपछि एएफसी सोलिडारिटी कप विजेता टोलीलाई सम्मान। विजेता टोलीलाई जनही 3-3 लाख रुपैयाँ पुरस्कार प्रदान। हामी समाचारको अन्त्यमा छौं। नाटक बौलाकाजीको सपना मोरङको झोराहाट नाट्य केन्द्रमा मञ्चन भइरहेको छ। सामाजिक विभेदका विषयमा नाटककार विजय मल्लले नाटक लेखेको 7 दशक बिते पनि समाजबाट गरिबी र विभेद मेटिएको छैन। आजको जाँदा जाँदैमा विराटनगरबाट महाप्रसाद खतिवड़ाले पठाएको यो रिपोर्ट छोडेर जाँदैछौँ। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।